हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै आरामै छु। तर आज चाहिँ अलिकति खल्लो लागिरहेछ, किनकि यहाँ मेरो हस्बेन्ड चाहिँ आज जाँदै हुनुहुन्छ आफ्नो कर्मथलतिर। साथीहरू, यस्तै छ जिन्दगानी, नपठाउँ पनि यस्तै छ, पठाउँ भने पनि यहाँ मनमा यति गाह्रो भएर पनि पठाउनु मन त थिएन, गाह्रो गरी गरी पनि पठाउनु पर्छ। यता हेर्नुहोस् त हाम्रो श्रीमानजी। ल, आज मेरो बुढो चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ। भोलि कति बजेको फ्लाइट रे? बिहान 10 बजेको फ्लाइट छ मेरो हजुरको। अब साथीहरू, चिया पकाउँछु, अनि त्यसपछि खान्छु हामी। उतापट्टि खोल्नु न, ल उतापट्टि खोल्नु त। आज त पठाउनु पऱ्यो, बर्खाको समय, एक दिन अगाडि त पठाउनु पऱ्यो। बेलुकाको भएको भए त बिहान गए नि पुगिन्थ्यो, होइन त? म अस्ति बिहान गएको त नि, तपाईँ आउने दिनमा बिहान गएर बेलुका।
त्यही।
अब खाना खाएर एकछिनपछि कति 10-11 बज्छ होला है जाँदा त?
9 बजी जाने।
माथि हो, अब पुगिसक्यो, 8 त बजिसक्यो, अनि खाना खानु पऱ्यो। आउँदा अब जतिको खुसी, जाँदा चाहिँ एकदमै कस्तो भइरहेछ, के गर्नु भन्ने भएन। त्यो बुढो कति कालो देखा तपाईँ त, यता अन्त।
कालो छ र कालै रहेछ, गोरो छ र गोरै रहेछ।
कति कालो देखा बुढो। साथीहरू, गाह्रो भइरहेछ, एकदम एकदम गाह्रो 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 भइरहेछ। अब फेरि भोलिको फ्लाइट छ, भोलि उता गइसकेपछि 2:30 बज्छ फेरि। साथीहरू, आज मेरो बुढो जाँदैछ, मलाई यति नरमाइलो लाग्यो। त के गर्ने? यता चाहिँ हाम्रो यहाँ चिया पाकिरहेको छ। अब चिया खाइसकेपछि म चाहिँ खाना पकाउँछु, खाना खुवाएर चाहिँ म बुढालाई पठाउँछु। साथीहरू, खाना चाहिँ आज हाम्रो के छ भने चाहिँ यहाँ गेडागुडीको सबै मिक्स गरेको गेडागुडी छ नि त, अनि त्यही पकाउन लागेको। गेडागुडी र आलु अनि भात अनि दुध हुन्छ है। आजको खाना चाहिँ बुढालाई सोधेको, बुढा चाहिँ मासु नखाने रे भयो भन्नुभयो। अब त्यसपछि हामी चाहिँ गेडागुडीको तरकारी, दुध, भात अनि तरकारी मात्रै खान्छौँ आजको खाना हाम्रो चाहिँ। ल अब म तरकारी पकाउन सुरु गरेँ है त साथीहरू। अब बुढालाई चाहिँ खुवाउनु त पऱ्यो, बाटोमा गएर त्यो खाना खानुभन्दा त आफ्नै घरको एकदम स्वच्छ ताजा खाना खुवाएर पठाउन लगाएको मेरो बुढालाई। म चाहिँ जाँदिनँ है साथीहरू, म चाहिँ घरमै बस्छु। लिन जाँदा जतिको खुसी हुन्छ नि त्यति चाहिँ पुऱ्याउन जाँदा चाहिँ त्यति हुँदैन नि त। अनि त्यही भएर एकदम उहाँ गएपछि फेरि एक्लै फर्किनुपर्छ, एकदम नरमाइलो लाग्छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ जाँदिनँ, घरै बस्छु। अब यहीँबाट म बुढालाई बिदाबारी गर्छु एकछिनमा साथीहरू। अब एकदम यो मनमा यति गाँठो भएछ, बुढालाई पठाउन के गर्ने त, अब सँगै बस्नु त मन त लाग्छ नि, लागेर नहुने साथीहरू। अब जाइरहेको त धेरै वर्ष नै भयो होइन बुढाले। साथीहरू, ल साथीहरू, अब दुध पनि मेरो लगभग पाकिसक्यो। अब दुधको लेभल अलिकति हल्का घटेको छ। हल्का घट्यो भने चाहिँ मलाई दुध पाकेको जस्तो लाग्छ कि, किन भन्दाखेरि अलिक दुध पकाउनु पऱ्यो नि त, बजारको दुध हो। अब अलिक पानी त हिसाबले त भइहाल्छ, त्यो पानीलाई चाहिँ अलिक सुकाउनु पऱ्यो, अनि बल्ल मिठो हुन्छ यो दुध। उता चिया पाकिरहेको छ, आउनु न हौ चिया खानलाई, चिया पाक्यो। कस्तो खाँदै गर्ने हो र?
चिया थुनो थुनो।
के पनि थुनो थुनो चिया। मेरो बुढा आज जाने नै हो त, को विदेश जाने हो? यता हेर्नु न यता। औ ल बुढाको त्यसो भनेको त बुढा त कोठातिर पो भाग्यो साथीहरू। उसलाई नि गाह्रो त गाह्रै भयो होला, के गर्ने अब परदेश जान मन कसलाई लाग्छ र। चिया आउनु भने आउनु के चिया पक्यो छ्याट हिँड्नु। मैले यहाँ भिडियो बनाउँछु नरुनु है, केटा मान्छे कोही रुन्छ। जान्छौँ नरुनु हो, के गर्नु त, जानै पर्छ, नगई हुँदैन। अब यस्तै छ जिन्दगानी।
चिया हाल्नु।
जाने लो। कति वर्ष भयो जाइरहेको पनि धेरै भयो है, तर पनि यत्रो वर्ष जाइरहँदा धेरै वर्ष नै भयो मेरो बुढाले जाइरहेको साथीहरू। तर पनि के विदेश जाँदा चाहिँ जाने आउने भयो भने एकदम गाह्रो चाहिँ हुने रहेछ कि जाँदाखेरि चाहिँ। ओह मेरो बुढालाई पनि गाह्रो भइरह जानलाई। यस्तै छ नरो बुढा, अब जानुपर्छ त के गर्नु त, नजानी भनेको अब के गर्नु त, जानै पर्यो।
ल ल।
चिया पाक्यो कि? नरोक्न त, किन रोको त आफू। ल हिँड्नु कि चिया खानलाई, चिया पाक्यो, खाना पकाउँछु म, ढिलो हुन्छ फेरि। ल
चिया।
हिँड्नु चिया खानलाई। ल म साथीहरू म बुढालाई चिया दिन्छु है। ल सिसा गिलासमा खाने हो तपाईँ?
भयो।
ल ल सिसा गिलासमा चानी सिलाउँछ नि त। ल यहाँ भित्र हँ ल ल्याउनु।
त्यहाँ यो।
अब बिस्कुट सिस्कुट खानु भने फेरि अब एकछिन भात बेला हुन्छ, खानु लाग्दैन फेरि। भात बसालिदिउँ म। साथीहरू मैले भात बसालेँ है। मेरो बुढालाई नि एकदम गाह्रो भइरहेको विदेश जानलाई। 16-17 वर्ष जाइ, 17-18 कति भयो जाइरहेको पनि अब के गर्ने, अब जाने आउने भए पनि एकदम जाँदा चाहिँ यदि एकदम के मन एकदम नरमाइलो भारी भएछ मेरो बुढालाई नि। परिवारसँग बस्दा त कसलाई मन लाग्दैन र होइन। बुढा हजुर आउनु न चिया खानलाई, आउनु के आउनु, के गर्ने त अब जानै पर्छ। एकचोटि टिदो बुढा, ल बस्दैछु हजुर यहाँ। ल है मेरो बुढालाई चिया अब दिन पर्यो। साथीहरू बिस्कुट खाने र बेर आउनु त खाने चियापत्ती खानुहुन्छ बिस्कुट?
चिया थुनो, बिस्कुट चतो।
त्यो पनि थुनो।
ल।
साथीहरू मैले हामी चिया खायौँ, चिया र बिस्कुट खायो है। अब बजार डुल्नेहरू त्यतैबाट एकछिन
त्यो भयो भने पायो भने किन्नु नि।
मगाइ पायो भने किन्ने। त्यो टाढीबाट आउँछ कि टाढीबाट मगाइदिन्छु भने पनि मान्दैन अनलाइनबाट।
खाना।
भयो खानु खानु भयो भयो कि मलाई। त्यो मान्छेहरूलाई अझ नआइदिए हुन्थ्यो भनेको के हाल्छ, फोन नम्बर भयो भने मैले फोन गरेर आजलाई भोग भनिदिन्थेँ। अब दसैँ आउने बेला भयो। मेरो बुढा चाहिँ अब उता परदेश कर्मथलोतिर जाँदै हुनुहुन्छ। अब चाहिँ फेरि दसैँ तिहारको लागि चाहिँ फेरि विदेशमा बस्नुहुँदै रहेछ। अब दसैँ तिहार मनाउन आउँदै हुनुहुन्छ मेरो बुढा चाहिँ। कता बुढा तिमी चाहिँ फेरि जाने है? मैले त भनेको थिएँ नि भन्न त, अब चाडबाडमा आउनु भनेर भन्थेँ, तर त्यस्तो छुट्टी दिइसकेपछि पनि मनले नमान्दो रहेछ कि घर आमा पनि हुँदो रहेछ नि त, त्यही भएर बुढालाई चाहिँ फेरि घर आउनु मन लागिहाल्यो। अब त्यस्तै त हो होइन त, दसैँ पनि रमाइलो हुन्छ हुन त, ठिकै छ।
के हो अब दसैँ आउनुलाई कति छ, धेरै छैन होला, त्यो 50 दिन जति होला। भदौको त आज कति भइसक्यो, 9 गते भइसक्यो भदौको। अझ बिस्कुट घरमा त यही टी-सर्टले गयो, बुढालाई सेन्डोले घर बसेर गयो कि। मेरो बुढाको लाउने भनेको नि यही सेन्डो गन्जी हो घर बस्दाखेरि साथीहरू, हो कि होइन? सेन्डो गन्जी बेसरी मनपर्ने किन होला। भर्खरै त्यो 8:30 बजे बजार गएर अनि मह लिएर आयो, अनि यहाँ ऱ्यापिङ गर्दैछौँ। अब एकछिनमा मेरो बुढा जाँदै हुनुहुन्छ।
8 तारिक 55 पुऱ्याउनु जाने।
जाने हो 8 तारिकसम्म?
जाने नि।
8 तारिकसम्म चाहिँ पुऱ्याउन जाने रे। काठमाडौँ जान्छु भन्दा चाहिँ पर्दैन भोरे। किन लगेज लान नमान्ने भन्नु त एकचोटि, ओ भन्नु न, लगेज किन लान कि? सबैले लगेज लान्छ साथीहरू, यहाँबाट आए पनि उताबाट आउँदा पनि, उताबाट आउँदा पनि, यताबाट जाँदा पनि।
लगेज त उताबाट आउँदा पो सामान हालेर लिएर आउँछ नि।
यताबाट त के हालेर लाने है?
यताबाट त धेरै हुँदैन।
च्याचेर करे के।
त्यति ठुलो लगेज के गर्ने?
अनि ऊ मेरो बुढाको त एउटा ऊ त्यहाँ के भन्छ अरे, पछाडि भिड्ने झोलालाई के भन्छ? पछाडि भिड्ने झोला र एउटा चाहिँ ह्यान्ड क्यारी छ, अनि त्यसपछि यहाँ एउटा चाहिँ यो साइड ब्याग छ, अनि त्यहाँ दुइटा झोला हो बुढाको चाहिँ। अब यता जाँदा त खासै सामान हुँदैन नि त, एक दुई जोर आफ्नो लुगा हुन्छ, लुगा चाहिँ भइ हुन्छ अरे, लान पनि पर्दैन लुगा पनि। अब खानेकुराहरू पनि खासै लान नखोज्ने, अनि त्यही खात्राङ खुत्रुङ र अलिअलि यसो खाजाभुजा हालेको छु। अनि त्यही हो साथीहरू, अरू त के हुने र। बुढाले चाहिँ लगेज चाहिँ लान मान्दैन, जुनै छुट्टी आए पनि लगेज चाहिँ नलाने रे। यहाँ घरभरि लगेज भइसक्यो, तर पनि लगेज लान मान्दैन मेरो बुढा चाहिँ। झोलामै लाने हो, जहिले जाँदा नि ह्यान्ड क्यारीमा बोकेर जाने यता जाँदा।
ल तै।
ल साथीहरू, हामीले चाहिँ मह चाहिँ अलिक ठुलो भाँडाको पाएन, एउटा मात्रै ठुलो भाँडाको पायो, 1 किलोको र अनि आधा आधा किलोको, अनि एउटा चाहिँ सानो चाहिँ त्यो बुढा आफैले खाने रे, अनि 1 किलोको र अनि आधा आधा किलोको पायो। अब यही भन्ने नि लैदिनुहुन्छ भनेर चाहिँ साथीहरूलाई बाँडिदिने रे। फिलिपिन्स साथीहरूलाई चाहिँ एकदम चिज हुन्छ अरे नि त नेपालको मह चाहिँ। अनि त्यही भएर हो साथीहरू, मेरो बुढाको लगेज चाहिँ यही हो, लगेज हाम्रो बुढाको। नगर्नु नि त्यो। बुढाको सामान खतरङ खतरङ प्याकिङ हुँदैछ। मह पनि ल झोलामा राखियो। अब लुगा पनि नलाने रे, लुगा पनि ए साथीहरू यहाँ लुगै लुगा छ, तर पनि लुगा नलाने रे, एक दुई जोर भएपछि हुन्छ अरे यता लानलाई। अब भोलि त पुगिन्छ।
ल, यो लगेज हो।
त्यसलाई के भन्छ?
यो ह्यान्ड क्यारी। पासपोर्टको ब्याग यो।
पासपोर्टको ब्याग त्यो हो, त्यतै राख्नु सँगै।
पासपोर्टको ब्याग यो।
यति हो मेरो बुढाको विदेश जाने झोला चाहिँ है साथीहरू।
यही हो, यति नै हो।
ल उहाँजीले चाहिँ लगेज लान चाहिँ एकदमै मान्दै मान्नुहुन्न कि मैले लगेज लैजानु भनेर भनेको, लगेज चाहिँ लगेज ल भए कति सजिलो हुन्थ्यो भनेको। अन्डा पनि नखाने रे, दुध पनि नखाने रे, अब के चाहिँ खाने त, मासु पनि नखाने रे। अब मासुहरू पकाइदिन्छु भन्दा नि भयो रे। अब मिक्स तरकारी अनि दही खाने, यो गाडेको आँपको अचार खानु खानु। अब 2 वर्ष 2.5 वर्षपछि बल्ल फेरि यसरी बसेर खाने हो। अब त यो
अच्छा।
बुढाबुढीको खाना, त्यसपछि भरेको खाना काठमाडौँ भाइको घर, भोलि बिहान त सुट्ट फ्लाइट फेरि हो कि होइन?
अच्छा। अच्छा अच्छा।
भोलि बिहान 10 बजे 10:15 को फ्लाइट छ। भयो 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 भयो।
यो दही चाहिँ कस्तो छ
कहाँ म त त्यसो सँगै हालेर खाँदैन हौ दही त, म त छुट्टै पिउने हो, म त मन पर्दैन भातमा हालेको त। तपाईँ खानु पर्यो।
है? कस्तो रहेछ त? ल चाखेर हेरौँ त। गुलियो छ कि कस्तो छ?
मिठो छ, चिनी हालेर बनाएको नि त, अनि मिठो हुन्छ नि त। कोही त कस्तो मेरो बुढा काले हार्छ अब विदेशी घुम्नु फेरि 2 वर्षको लागि चाहिँ जाँदैछ साथीहरू।
अन्त खानु नि तरकारी पनि। मलाई त ठिकै छ, म त कमै खाने हो, तपाईँलाई लाग्ने कि भनेर। भयो भयो भयो, धेरै नहाल्नु न। मलाई चाहिँ दही भातमा म कहिले आएर खानु लाग्दैन नि त मलाई चाहिँ, म त पिउने मात्रै हो।
अन्त ल मिठो छ।
भयो खाएको अघि म
ल बुढीलाई खुवाइदिनु पर्ने नि त है।
भन्नु त फेरि।
उता पूर्व पश्चिमको आउँछ क्या।
दिउँसो नि आउँछ र? बिहान मात्रै त हो त्यो।
नेपालगञ्जको वीरगन्जको भैरवाको आउँछ क्या।
यति आनन्द लाउनु तरकारी के अरे नानी आउँछ अब एकछिनमा। म यहाँ बसेँ साथी बुढा राम्रोसँग जानु। अब तरकारी खै भयो, मलाई त पर्दैन, भयो कि मलाई त पर्दैन।
खानु।
खै भयो भयो, पर्दैन मलाई त, पर्दैन कि पर्दैन, भयो छोरीले त भइसक्यो। बुढा राम्रोसँग जानु।
हेर्नु त।
ल।
सिमरन त हेर्नु, म बाबालाई पुऱ्याउँछु। झोला झोला खोल्नु न, जुत्ता लाउनु।
त्यो लाइसेन्सहरू छ होला नि त्यहाँ।
उयो उयो उसो झोला बाहिर राखेर कि त्यो ल छोड्नु सिमरन नानी अलिक सरो सर्नु दुईतिर पनि यता भयो। ल साथीहरू
यता आउनु सँगै।
ल झोला
गाइस, बाबा जाँदै हुनुहुन्छ, मम्मी पुरानो चलाउनु भयो।
भित्रबाट यहाँ उस हाल्नु। बाहिर डोर खोल्न, गेट खोल्न। साथीहरू, म चाहिँ बुढालाई पुऱ्याउन जान लागेको। आज बुढाको इतिस जाने आज दिन।
ए
यहीँबाट उता चलाउनु पर्दैन है यो त मोबाइल त। ल बस्नु
के छ?
पर्दैन ल,
न,
त्यो मोबाइल राखेँ राखेन अर्को?
राख्नु झोला।
राखेन मैले त।
राखेको छैन?
अँ यहाँ राख्नु।
छोड्नु छोड्नु, हिँड्नु हिँड्नु।
ए होइन, मोबाइल लिनु न, फेरि फोन गर्नुपर्छ नि।
यहाँ छ त।
यहाँ लाग्छ, यही
होइन, यसमा सिम कार्ड छैन।
यसमा छ, सिम सिम छ, लाग्छ लाग्छ।
लाग्छ, यही लाग्छ। ब्यागमा फोन छ नि त।
ए
ल बस्नु।
त्यहाँ तल छ।
यहीँ बस्नु नि। सिमरन ल बाई साथीहरू, म बुढालाई पुऱ्याउनु गएँ। बस्नु न।
ल।
भयो अलिकति यस्तो गर्नु।